हाम्रा आउँदै गरेका चाडपर्वले हामीलाई विदेशमा हुने र विभिन्न रोजगारी र विभिन्न पेसा व्यवसायले आफ्नो जिल्लाभन्दा बाहिर हुने नेपाली दाजुभाइहरू सम्पूर्ण यो चाडले हामीले एकता पनि गराउनेछ। केही कारणले विवाद परेको पनि यो चाडपर्वले एकता गर्दछ। मान्यजनहरूबाट टीका ग्रहण गर्ने हाम्रो परम्परा छ हामी नेपालीहरूको। त्यसैले हामीले आफ्नो कर्मको लागि विभिन्न देश विभिन्न जिल्ला जान्छौँ, तर यो चाडपर्वको आइसकेपछि हामी आफ्नो मान्यजनहरूको हातबाट टीका र आशीर्वाद लिनलाई आफआफ्नो घर फर्काउँछौँ। त्यस्तै गरी 2079 साल आउँदै गरेको विजया दशमी, दीपावली, नेपाल सम्वत 1143 र छठ पर्वको सम्पूर्ण नेपाली दाजुभाइ, सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनी र विदेशमा बस्ने नेपाली दाजुभाइलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।